पूर्णमा नमस्कार साथीहरू, यदि तपाईको पेट दिनानुदिन सफा भएको छैन, यानि कि तपाईलाई कन्स्टिपेसनको समस्या छ, पेटभित्र अत्यधिक मात्रामा फोहोर जम्मा भएको छ, विभिन्न किसिमको औषधि उपचार गर्दा पनि तपाईको पेट सफा भएको छैन भने भिडियो अवश्य हेर्नुहोस्। यो भिडियोभित्र म तपाईलाई एउटा बेस्ट खानेकुराको बारेमा जानकारी दिन्छु जुन अत्यन्त प्रमाणित छ, जसको सेवन तपाई लगातार एक हप्ता गरिदिनु भयो भने यसले तपाईको पेटभित्र जम्मा भएर बसेका सम्पूर्ण फोहोरलाई सफा गर्न, तपाईको शरीरबाट बाहिर निकाल्न यसले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। यानि कि तपाईको पेटलाई राम्रोसँग सफा गराउन अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोस् र यसको बनाउने तरिका, यसको सेवन गर्ने तरिकाको बारेमा राम्रोसँग जानकारी प्राप्त गरेर यसलाई सेवन गरेर आफ्नो पेटको फोहोरलाई बाहिर फाल्न मद्दत प्राप्त गर्नुहोस्। साथीहरू, अब यो औषधीय खानेकुरा निर्माण गर्नको लागि हामीलाई तीन किसिमको फ्रुट चाहिन्छ, तीन किसिमको फल चाहिन्छ। सबैभन्दा एक नम्बरमा हामीलाई चाहिन्छ गाजर। साथीहरू, गाजर सानो पिस छ भने दुईटा, ठुलो पिस छ भने एउटा मात्र गाजर लिनुहोला। यसलाई राम्रोसँग सफा गर्नुहोला। यसलाई सफा गरिसके पछाडि यसलाई सानो सानो टुक्रा बनाएर एउटा कचौरामा राख्नुहोला। साथीहरू, गाजरभित्र प्रचुर मात्रामा फाइबर, भिटामिन्स र मिनरल्सहरू रहेका हुन्छन्, जसको कारणले गर्दा यसले हाम्रो आन्द्राको मुभमेन्टलाई बढाउन मद्दत पुर्याउँछ। आन्द्राभित्र जम्मा भएर बसेका जुन कचडाहरू छ त्यसलाई बाहिर निकाल्न यसले हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। दोस्रो नम्बरमा रहेको छ चुकन्दर। साथीहरू, चुकन्दरलाई हामी विभिन्न किसिमको रोगको उपचारमा प्रयोग गर्ने गर्छौँ, तर यसको एउटा स्पेसल फाइदा पेट सफा गर्नु हो। पेटभित्र जम्मा भएको जुन फोहोर छ त्यसलाई बाहिर निकाल्नु हो। साथीहरू, चुकन्दरको कुरा गर्दाखेरि एउटा मिडियम साइजको जुन चुकन्दर छ त्यसको आधा भाग मात्र काटेर लिनुहोला, राम्रोसँग सफा गर्नुहोला। यसलाई पनि सानो सानो टुक्रा बनाएर त्यही कचौराभित्र राख्नुहोला। साथीहरू, चुकन्दरभित्र पनि प्रचुर मात्रामा फाइबर र प्रचुर मात्रामा भिटामिन्स मिनरल्सहरू रहेका हुन्छन्, जसको कारणले गर्दा यसले पनि आन्द्राको मुभमेन्टलाई बढाउन मद्दत पुर्याउँछ। आन्द्राभित्र जम्मा भएर बसेका जुन फोहोरहरू छ त्यसलाई बाहिर निकाल्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। तेस्रो नम्बरमा हामीलाई चाहिन्छ स्याउ। स्याउभित्र साथीहरू प्रचुर मात्रामा सोलुबल फाइबर रहेको हुन्छ, जसले पेटभित्र गइसके पछाडि एउटा लेयरको जस्तो निर्माण गर्छ र त्यही लेयरले हाम्रो आन्द्राभित्र जम्मा भएर बसेका जति पनि फोहोर मैलाहरू छन् त्यसले हाम्रो शरीरबाट बाहिर निकाल्न मद्दत पुर्याउने कार्य गर्छ। सबभन्दा पहिले एउटा स्याउ लिनुहोला, स्याउले राम्रोसँग धुनुहोला, सफा गर्नुहोला। त्यस पछाडि यसलाई सानो सानो टुक्रा बनाएर अघि राखेको जुन के अरे गाजर र चुकन्दर छ त्यही कचौराभित्र यसलाई राखिदिनुहोला। अब यो तपाईँको औषधि तयार भयो। अब यो जुन तपाईँ निर्माण गर्नुभएको छ गाजर, चुकन्दर र स्याउबाट बनेका टुक्राहरू, यसलाई नियमित बिहानको समयमा एकपटक खाली पेट सेवन गर्नुहोला। नियमित तपाईँ धेरै गर्नै पर्दैन, मलाई लाग्छ आज बिहान खानुभयो भने साँझै तपाईँको पेटलाई यसले राम्रोसँग सफा गर्न मद्दत पुर्याउँछ। यसलाई भुलेर पनि साँझको समयमा सेवन नगरिदिनु होला। यसलाई जहिले पनि बिहान मात्रै खाली पेटमा सेवन गर्नुहोला। लगातार 4-5 दिन मात्रै गरिदिनु भयो भने यसले तपाईँको पेटको भित्री भागमा जम्मा भएर बसेका जति पनि पुरानो नयाँ फोहोरहरू छ त्यो सबै फोहोरलाई शरीरबाट बाहिर निकाल्न मद्दत पुर्याउँछ। तपाईँको पेटलाई राम्रोसँग सफा गर्न मद्दत पुर्याउँछ। साथै तपाईँको लिभरको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ। तपाईँको लिभरलाई यसले डिटक्स गर्न मद्दत पुर्याउँछ। किडनीको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ। किडनीलाई सफा राख्न मद्दत पुर्याउँछ। यसको अलावा यसले तपाईँको शरीरभित्र भरपूर मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट प्रदान गर्छ, जसले तपाईँको शरीरभित्र रहेका सम्पूर्ण कोषहरूलाई स्वस्थ राख्न र फ्री रेडिकल्सको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यो उपाय अत्यन्त प्रभावकारी छ। एउटा कुराको ख्याल गर्नुहोला, यदि तपाईँ यो उपाय गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा कुनै गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ जो औषधि उपचार गराइरहनु भएको छ भने एकपटक उहाँको डाक्टरको सल्लाह अवश्य लिनुहोला। साथै यदि सानो बच्चालाई दिन चाहनुहुन्छ भने त्यो बच्चाको डाक्टरसँग पनि एकचोटि सल्लाह गर्नुहोला। साथीहरू, यसरी सम्पूर्ण सावधानी अपनाएर यसको सेवन अनिवार्य गर्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्मलाई पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धन्यवाद, नमस्कार।